आयरल्यान्डको राजधानी डब्लिन, जहाँ हरेक सडकले हजारौँ सपना बोकेको छ। कोही पढ्न आएका छन्, कोही काम गर्न आएका छन् त कोही आफ्नो भविष्य खोज्न यहाँ आएका छन्। यही सडकमा हामी पनि भौतारिरहँदा हामीले भेट्यौँ नेपाली किचन दैलो। डब्लिनको मुटुमै रहेको मोरी स्ट्रिट मलभित्र पाक्दै गरेका यी सपनाहरू। यो कथा हो विदेशमा पनि सङ्घर्ष गरिरहेर आफ्नो मौलिकता झल्किने नेपाली फुडलाई विदेशीमा चिनाइरहेका एक नेपाली दम्पतिको।
अब यहाँ हामीले पाउने भनेको अब हाम्रो क्लासिकल अब स्टिम मोमो भइहाल्यो होइन। अब त्यसपछि फ्राइड मोमो, अब गार्लिक फ्राइड भनेको चाहिँ सी मोमो हो। यहाँ चाहिँ चिल्ली मोमो राख्दाखेरि मान्छेले अलिक खाँदैन आइरिस कस्टमरहरूले होइन। त्यो भएर हामीले चाहिँ नाम त्यसलाई चेन्ज गरेर गार्लिक फ्राइड मोमो राखेको छौँ। अनि त्यसपछि सुप मोमो, झोल मोमो, कोठे मोमो, यो चाहिँ मोमोका प्रकारहरू। अनि यसमा पनि भेगन, भेजिटेरियन, पनिर, चिकन चार पाँचवटा डिफ्रेन्ट भेरिएन्ट छ। अनि त्यसपछि आएर चाउमिन भइहाल्यो, थुक्पा भयो होइन। अनि त्यसपछि तास चाहिँ फेरि चितवनको तास, म चितवनकै भएको कारणले गर्दाखेरि एउटा।
आयरल्यान्डको राजधानी डब्लिन इतिहास र आधुनिकताको सुन्दर सङ्गम। शान्त सडकहरू, मुस्कुराएका मानिसहरू, हरेक मोडमा आफ्नै कथा बोकेको यो सहर। डब्लिनको मुटु जस्तै मानिने मोरी स्ट्रिट, जहाँ व्यापार मात्र होइन सांस्कृतिक र जीवन पनि भेटिन्छ। मोरी स्ट्रिट मलको अलिकति भित्र जाँदाखेरि एउटा सानो ढोका छ। हामी पुग्दा रेस्टुरेन्टका टेबलहरू भरिभराउ थिए। ग्राहकहरू खानाको प्रतीक्षामा थिए भने किचनमा पानीपुरी बन्दै थियो र ओभनमा मोमो तातिरहेको थियो। 2 वर्ष अगाडि स्टुडेन्ट भिजामा आएका भाइ चिकन काट्न व्यस्त थिए, जो मोमोको लागि बन्दै थियो।
नमस्ते, तपाईँको नाम चाहिँ?
नमस्ते, मेरो नाम चाहिँ निवास,
घर नेपाल?
घर हो।
कतिमा आउनुभएको?
म सेप्टेम्बरमा आएको यो 2 वर्ष।
ए 2 वर्ष। अहिले यहाँ काम गर्दै हुनुहुन्छ।
हजुर।
कतिको सहज छ यहाँ काम गर्नको लागि अथवा नेपाली फुड बनाउनको लागि?
हजुर, अब दाइ भाउजूले सिकाइराख्नु छ, राम्रै छ।
खुसी नै हुनुहुन्छ?
हजुर।
आयरल्यान्डको बसाइ कस्तो छ?
ठिकै हो, राहत छ।
हजुरले के बनाउनु भएको नि यो
यो चिकन किमाको लागि डिबोनलेस
चिकन किमा? यसले के भन्छ?
मोमोको लागि चिकन किमा।
ए यो मोमोको लागि। अब यसपछि चप गर्ने, यसलाई किमा गर्ने।
अब यसलाई मिन्स गरेर हजुर,
ए कहाँ सिक्नु भएको थियो नि मोमो बनाउन?
यहीँ आएर नै हो सिकेको चाहिँ।
यहीँ आएर कति भयो अरे हजुर आउनुभएको? कुन कुन स्टाटसमा हुनुहुन्छ?
म स्टुडेन्ट भिसामा।
ओ स्टुडेन्ट। कुन कलेजमा पढ्दै हुनुहुन्छ?
हजुर। म टियुडब्ल्यूमा।
ए कुन कुन कोर्स गर्दै हुनुहुन्छ अथवा हजुरको?
म डेटा साइन्स गरेर मास्टर्स।
ए ए ए ए
बिकाश पण्डित र सेबिका पराजुली करिब 10-12 वर्ष अगाडि सपना बोकेर आयरल्यान्ड आएका दुई नेपाली विदेशी भूमिमा सङ्घर्ष गर्दै आज उनीहरूले आफ्नै मेहनतले नेपाली स्वाद आयरल्यान्डमा बाँडिरहेका छन्।
कति सेलरी पाउनुहुन्छ नि? दाइले सेलरी दिनुहुन्छ कि नै?
स्यालेरी त काम गरेपछि पाइन्छ नि।
ए पाइन्छ है। दाइले ठग्नु त हुन्न नि? ठग्नु त हुन्न नि? पर ए ए ए ए
लिगली जानु पर्यो, हरेक कुरा लिगल अनुसारै जानु
सेबिका विकासकी पत्नी, दुई साना नानीहरू घरमै छन्। घरको जिम्मेवारी र नानीहरूको हेरचाहसँगै उनी यहाँ विकासलाई व्यवसायमा पुरा साथ दिइरहेकी छिन्। घर र व्यवसायलाई दुवै सन्तुलनमा राख्नु सजिलो कुरा होइन, तर सेबिकाले यही निरन्तर मेहनत र साथले आज यो व्यवसाय यहाँसम्म आइपुगेको छ।
एकदमै हुन्छ।
कतिको प्राउड फिल गर्नुहुन्छ नि?
Absolutely proud. अनि एकदमै लाइक कहिले म हेर्छु कस्टमरलाई, How they are eating त नि, त्यो फिल कसरी गरिरहेको छ। हामीले अब त खाएर हुर्केको भएर हामीलाई त्यो टेस्ट थाहा हुन्छ नि त, उहाँले कसरी खाएर, like they really enjoy the way goes crunchy अनि हुन्छ नि ब्रस्ट, अनि त्यो म त एक्सप्रेसन नै कहिले कहिले हेरिरहेको हुन्छु क्या साइडमा। I love it. अनि I'm so used to this things, like हामी पानीपुरी खाएर हुर्केको, चटपट खाएर हुर्केको, इमेजिन गर्नुहोस् न होइन, चाउमिन मोमो, अब यो त हामी एभ्री डे नै खाएर हुर्केको हो नि त। त्यसले गर्दा त बहुत आनन्द आउँछ काम गर्दामा।
त्यही त आफूलाई प्राउड फिल हुन्छ। जस्तो आइरिस आएर तपाईँको मोमो जो तपाईँको किचनमा पाक्थ्यो त्यो मोमो आइरिस आएर खाइदिएर तारिफ गरिदिन्छ नि, अथवा चटपटै खाइदिन्छ होइन आएर उनीहरूले।
हजुर, हो, त्यही त मलाई अचम्म लाग्छ क्या, लाइक अब हामीलाई त्यो नयाँ कुरो, यहाँ त यहाँको मान्छेहरूलाई त नयाँ कुरा हुन्छ नि त, चटपटे पानीपुरी, अब like momo maybe they know, like हुन्छ नि वर्ल्ड वाइडमै मोमोहरू छ होइन, स्पागेटीहरू सबैतिर छ, maybe different way of cooking हुनसक्छ, तर यो पानीपुरी चटपटे भनेको एकदम कम्प्लिटली न्यू हो जस्तो लाग्छ होइन। अनि still like it feels good, like people आएर हेरेर अनि मेनुबाट चटपटे भन्दाखेरि लाइक वाउ।
यहाँ कतिजनाले मलाई सोध्नु पनि भएको थियो, अनि मैले चाहिँ उहाँहरूको लागि लिएर आइदिएको। यो एकदम लिमिटेड, यो चाहिँ धेरै छैन होइन। अब यो स्वस्थानी कता कता सुरु पनि
यहाँ खाना मात्रै होइन, स्वस्थानीको किताब, नेपाली राजा रानी अङ्कित तास र नेपालमै बनेको आमाको अचारदेखि लिएर त्यस्ता थुप्रै ससाना चिजहरू जो नेपालका चिनारी हुन् तपाईले पाउन सक्नुहुन्छ।
घुम्ने तास छ होइन। यो भित्र किङमा चाहिँ हाम्रो राजा वीरेन्द्र अनि क्युमा चाहिँ ऐश्वर्या, उहाँको पिक्चर छ यसमा होइन। अनि त्यसपछि आएर अब यो आमाको अचार, अब यो टिमुरको छोप, यो त तपाईँहरूलाई थाहा छँदैछ। अनि अरू सबै लगभग यो सबै नेपालबाटै आएको सामान हो होइन।
यो ठाउँलाई रेस्टुरेन्ट मात्र नभइकन आयरल्यान्डमा बस्ने नेपालीहरूको लागि एउटा सानो घर नै बनाइदिएका छन् बिकाशले, जहाँ हामीले नेपालको झझल्को मजाले पुरा गर्न सक्छौँ।
खोल्ने आइडिया यो चाहिँ थिएन। मेरो आइडिया चाहिँ मेरो गर्ने चाहिँ मेरो फ्रोजनको कन्सेप्ट थियो होइन। अनि तर गर्दै जाँदाखेरि अनि फुड ट्रेलर लिएँ मैले, those dumplings भन्ने। अनि त्यो चाहिँ पार्कहरूमा हामीले चाहिँ यहाँको मेलाहरूमा, आयरल्यान्डको मेलाहरूमा लगाइन्थ्यो होइन। अनि त्यहाँबाट 1-1.5 वर्ष हामी घुमियो त्यो ट्रेलरलाई लिएर, जसको चाहिँ those dumplings नाम हो। अनि त्यसले गर्दाखेरि धेरैजनाले चाहिँ बसेर खाने ठाउँ भइदिएको भए कति राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुहुन्थ्यो। अनि त्यति बेला अब धेरै कारणले गर्दाखेरि मिलेको थिएन। अनि पछि चाहिँ अनि ठ्याक्क यो ठाउँ पाइयो। पाएपछि अनि किन नलिनु त नि, आफ्नो घरबाट नजिकै पनि, अनि एउटा नेपाली फुड हब एउटा जहाँ चाहिँ जसरी एउटा क्याजुअल्ली मान्छे आएर चाहिँ खान सकोस् होइन। अनि प्राइस रेन्जले पनि राम्रो, क्वालिटी, अनि यही फिल्डमा चाहिँ 2-3 वर्ष हामी एक्सपिरियन्स भइसकेको कारणले गर्दाखेरि अनि दैलो नेपाली किचन भनेर चाहिँ अनि त्यसरी स्टार्ट गरियो हामीले।
बिकाशलाई दैलो नेपाली किचन खोल्न त्यति सजिलो भने थिएन। उनले दैलो नेपाली किचनसम्म आइपुग्न धेरै मेहनत गरेका छन्। सुरुमा बिकाशले यही मोरी स्टेटको एउटा सानो गल्लीमा फुड ट्रेलर सञ्चालन गरेका थिए, जहाँ नेपाली खानाहरूको स्वादिलो स्वाद पाइन्थ्यो। यो ट्रेलर केवल व्यापार मात्रै थिएन, त्यहाँ नेपालीहरूको स्वाद र पहिचान लुकेको थियो। बिस्तारै ग्राहकहरूको माया बढ्दै गयो, भरोसा बलियो भयो, उनको हातको जादु विदेशीमा छाउँदै गयो। अनि यही विश्वासको आधारमा दैलो नेपाली किचन स्थायी रूपमा बिकाशले खोले। यो कथा केवल एउटा रेस्टुरेन्टको मात्र होइन, यो कथा हो विदेशको भिडमा पनि आफ्नो माटोलाई, आफ्नो स्वादलाई, आफ्नो पहिचानलाई जोगाइरहेका एक नेपालीहरूको सपना। सानो फुड ट्रेलरबाट सुरु भएको यात्रा मेहनत, धैर्य र विश्वासका साथ आज यहाँसम्म आइपुगेको छ दैलो। त्यसैले केवल खाना खाने ठाउँ होइन, यो परदेशीमा बसेका नेपालीहरूको मन बुझाउने ठाउँ हो। यो एउटा सानो घर हो।
आज हामीले तपाईहरू सामु परदेशीको कथा अन्तर्गत दैलोको कथा राख्यौँ। तपाईहरूलाई पनि हाम्रो यस्तै यस्तै भिडियोहरू मन परेको खण्डमा कृपया हाम्रो यो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् कि आगामी दिनहरूमा हामीहरूले तपाईहरूलाई यस्तै भिडियो लिएर आउने बाचा गर्दछौँ। तपाईँको दिन शुभ रहोस्।